दर्शकवृन्द नमस्कार, तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। यो बिहान बिहान यो समयमा तपाईहरुलाई मैले स्वागत गर्न चाहेँ। यस समय भने म झापा जिल्लाको दमक बजारमा छु र यहाँ चाहिँ अहिले स्वतन्त्र नागरिकहरूले यो सरसफाइको अभियान कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ। आज भने यो कार्यक्रम उहाँले गर्नुभएको, यो काम थलानी गर्नुभएको ठ्याक्कै 5 हप्ता भइसकेको छ। दर्शकवृन्द, तपाईँलाई यो जानकारी छ र तपाईँहरूले यहाँका जुन स्वतन्त्र नागरिकहरूले गर्नुभएको यो कामको अपडेटहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ। विशेष गरेर दमकवासीहरूलाई यो भन्न चाहन्छु म, दमकवासीहरू, दमकका जनताहरू, तपाईँहरू पनि उत्रिनुहोस्, यो फिल्डमा आउनुहोस् र तपाईँहरूले यो आफ्नो ठाउँ, आफ्नै गाउँ, आफ्नै सहर आफै बनाऊ भन्ने अभियान र यो सुन्दर दमक बजारलाई चाहिँ तपाईँहरूले स्वच्छ सफा राख्नुहोला भन्दै म यहाँका दृश्यहरू देखाउन चाहन्छु। दर्शकवृन्द, यहाँनिर यसरी धमाधम कामहरू भइरहेको छ। यो कामहरूमा तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरू विशेष गरेर दर्शक महानुभावहरू यो दमक बजारमा उहाँहरूले मेन बजारदेखि उहाँहरूले सरसफाइ गर्दै गर्दै यो हाइवे रोडमा हुनुहुन्छ। हाइवेबाट यहाँनिरबाट उहाँले सरसफाइ गर्दै उहाँहरू यहाँ गोर्खा किचनको छेउमा आइपुग्नु भएको छ। गोर्खा किचनको केही छेउमा र उहाँले यो गोर्खा मार्केटबाट केही अलिकति अगाडि आउनुभएको छ र यहाँनिर उहाँहरू हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू यसरी धमाधम यो सरसफाइ कार्यक्रमहरू गरिराख्नु भएको छ। आउनुहोस्, अब यहाँ गर्दै हुनुहुन्छ कामहरू हाम्रो दाजुभाइहरू। हेलो दाइ, नमस्कार, के छ खबरहरू? ल हात मिलाउँ।
हजुर ठिकै छ, एकदम राम्रो छ।
तपाईँहरू बिहानैदेखि आउनुभयो, हामी चाहिँ भर्खर आइपुग्यो।
हजुर ए होइन ठिकै छ। अब हजुर यस्तै हो नि, गर्दा गर्दै काम गर्दा गर्दै समय।
अब तपाईँहरूको आज कहाँदेखि कहाँसम्म हुन्छ तपाईँहरूको ठ्याक्कै?
आज हाम्रो यो डिभाइडर जहाँ छ नि, यो डिभाइडरदेखि सुरु भएर यो पुलसम्मको आज हो हाम्रो होइन।
हजुर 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 हजुर
तर यो चाहिँ दुईपट्टि, यो त यता पनि यता पनि, यो बिचलाई चाहिँ पहिलाचोटि आज सफाइ गरिहाल्ने।
ए हजुर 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 ए भनेपछि यो अब बिचमा तिनवटा रोड छ, यो तिनवटा रोडलाई नै साफ गर्नुहुन्छ आज है?
अब समय रह्यो भनेदेखि उतापट्टिकोलाई पनि बन्द गरेर हामी हजुर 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 तिनवटालाई स्टप गरेर सफाइ गर्ने कार्यक्रम।
ए ए के छ, अस्तिको हप्ता नगरपालिकाबाट मेयरज्यूले बोल्नु भएको थियो, म पनि आज चाहिँ जोडिन्छु भनेर भन्नुभएको थियो, के उपस्थित हुनुभएको छ कि छैन?
हजुर होइन यस्तो भयो क्या सर, आज मेयर साहब अलिकति के समस्या भएर बाहिर जानुभएको छ है, तर उपमेयरज्यू आउनुभएको थियो होइन।
ए हो, ए हजुर
उहाँले अब केही राम्रो कुराहरू चाहिँ गरेर जानुभएको छ।
हजुर
तर आज चाहिँ हामीलाई के भयो भने अस्ति जसरी गाडीको सुविधा थियो, आज मान्छेको बाहुल्यता पनि बढेको छ होइन, धेरै मान्छेहरू उपस्थित हुनुभएको छ।
हजुर हजुर हजुर
तर अब अर्को कुरा के भयो भने गाडी चाहिँ हामीलाई साथ थोरै भएर काम गर्न अप्ठ्यारो भइरहेको छ क्या।
ए गाडी चाहिँ यो उपलब्ध चाहिँ कहाँ नगरपालिकाबाटै भयो?
नगरपालिकैबाट भएको हो।
ए भनेपछि तपाईँहरूले त पर्खिँदै गर्नुपर्ने अवस्था भएछ होइन?
पर्खेर एकदम हेर्नु न, यतिखेरसम्म त हामी यो सबै सकिसक्नुपर्ने हो, तर आज यति मात्रै क्लियर हुँदैछ भर्खर, हेर्नु न।
ओहो, अब नगरपालिकाले यो कामलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था देखिएको छ, कतिको ध्यान दिइराखेको छ नगरपालिकाले?
हजुर हजुर होइन, यसमा अब नगरपालिकाले त लगभग हामी पाँचौँ हप्ता भइसक्यो होइन, पाँचौँ हप्तामा नगरपालिकाले आज हिजो चारौँ हप्ता मात्रै उहाँ मेयर साहब आउनुभएको थियो।
हजुर हजुर हो हो
तर उहाँ मेयर साहबले आएर पनि राम्रै कुरा गर्नुभएको थियो क्या, यस्तो गरेर अब यो चाहिँ सबै हाम्रो नगरपालिकासँग चाहिँ समन्वय गरेर हजुर सहयोग गर्छु, केही राम्रोसँगले चाहिँ अब काम गर्न, मिलेर काम गर्ने उहाँहरूले पनि एउटा प्रेरणा दिनुभएको थियो।
हो हजुर केही सपोर्ट गर्छु, सहयोग गर्छु भन्नुभएको थियो। हो हो
तर आज उहाँ विशेष कामले आज भ्याउनु भएन, आउनु भएन।
हजुर हजुर
र अब आज हामीलाई चाहिँ समस्या, मेन चाहिँ समस्या भनेको चाहिँ यही गाडीको समस्या छ क्या।
गाडीकै समस्या भएन।
हजुर
अब यो नगरपालिकामा यो यति मात्रै एउटा मात्र गाडी हो कि अरू गाडी पनि छ त?
नगरपालिकामा त गाडी त अरू पनि छ होइन, तर अब अरू अरू साइडमा पनि कुदिरहेको होला साइड होइन, त्यसले गर्दाखेरि पनि आज एउटा गाडी उपलब्ध भएकोले गर्दा हामीलाई काम गर्न चाहिँ धेरै अप्ठ्यारो भइरहेछ क्या।
हजुर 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 अस्तिको हप्ताभन्दा आज फेरि धेरै सङ्ख्यामा देखिराखिएको छ श्रमदानहरू, श्रमदाताहरू पनि
आज त सर हेर्नु न, तपाईँको अस्तिको हप्ताभन्दा त के भन्छ एकदम बाहुल्यता एकदम बढिरहेको छ क्या, धेरै धेरै।
एकदमै त्यही त बढेको देखियो। यसरी नै बढ्नु भने दमक बजारका जनताहरू यसरी नै उठेर होइन आफ्नै ठाउँलाई चाहिँ यसरी श्रम गरेर अगाडि बढाउनु भने त समय नलाग्ने रहेछ नि त नि सर।
होइन नि सर, यो त के हो भनेदेखि हेर्नु न, यो त नगरेर हो नि त।
हो हो
एउटा देश चलाउने मान्छेले जनतालाई कसरी हाँक्नुपर्छ भनेर नजानेको क्या, जान्दै नजानेको क्या।
हजुर हजुर हो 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 हो
जान्ने भएदेखि आज देखिँदैछ नि, यसको परिणाम त देखिँदैछ नि होइन।
हो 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 हो
त देश हाँक्न जानेको भएदेखि जनता सबै स्वतः एक एक त्यो भेडा बाख्रा जस्तै जो एउटा रानो अगाडि बढ्यो भने जनता त रानोको पछि पछि लागि नै हाल्छ क्या।
हो हो, लाग्छ लाग्छ लाग्छ।
तर मान्छेले यो चलाउन नजानेको क्या, जनतालाई कसरी चलाउने, परिचालन कसरी गर्ने भनेर यो नजानेर चाहिँ आज यो गति भयो।
देशमा कसरी लगानी गर्ने भन्ने।
लगानी कसरी गर्ने होइन, अनि त्यो गर्ने मान्छेलाई पनि फेरि तपाईँको के गर्ने भनेदेखि गर्न नदिने, खुट्टा तान्ने, त्यो खुट्टा तान्ने प्रविधिले गर्दाखेरि देश विकास हुन पनि नसकेको यो।
हो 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 हो। जस्तै यो दमक बजारमा त अब भ्यू टावर एकदमै ठुलो भ्यू टावर बनिएको छ, एउटा ठुलो बिल्डिङ बनिएको छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँहरू आज मैले सोध्न चाहेँ कतिको सन्तुष्ट हुनुहुन्छ यो भ्यू टावर बनेको विषयमा चाहिँ?
एउटा कुरो चाहिँ मलाई कस्तो लाग्छ भने सर, यो हाम्रो दमक नगरीमा तपाईँको यो कुनै पनि ठुलो ठुलो भवन बन्न त खुसीको कुरा हो,
हो हो
तर त्यो भवनलाई बनिसकेपछि त्यो भवनले चाहिँ हामीलाई के दिन्छ भन्ने कुरा, जस्तै तत्काल दिनुपर्ने कुरा।
हो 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 हो
अब अहिलेसम्म हेर्नुहोस्, त्यो हाम्रो यहाँबाट लगभग 10 किलोमिटर टाढा होला त्यो भवन बनेको, भ्यू टावर बनेको, तर त्यहाँ अहिलेसम्म हाम्रो यत्रो 2 अरब 2.5 अरब रुपियाँ चाहिँ अब त्यहाँ लगानी भएको छ देशको राज्यको ढिकुटी, तर अहिलेसम्म त्यहाँबाट चाराना पैसा उपलब्धि पनि भएको छैन।
हो हो, नजिकै हो। हो हो
राज्यलाई त कमाएर केही न केही राज्य कोषमा चाहिँ बस्नुपर्ने हो नि त होइन, तर अहिलेसम्म त्यो त केही नै छैन।
हो हो हो। त्यहाँबाट अहिले केही त्यस्तो आय स्रोतको माध्यमहरू केही बनाएको छैन,
केही छैन। तपाईँ हामी हेर्न जाने, यसो बाहिरबाट घुम्ने, हेर्ने, फोटो सेल्फी गर्ने, खिच्ने, आउने, त्यति मात्रै काम भयो।
त्यति नै मात्र छ। जस एउटा रमित हेर्नको लागि चाहिँ बनिएको जस्तो देखियो होइन त?
सर म त्यो चाहिँ के भन्थेँ भनेदेखि जस्तै रमित हेर्नका लागि आज त्यो भ्यू टावर यही दमकको बिचमा कहीँनिर धेरै पनि पर्दैन, त्यो 10 कट्ठा जग्गा पनि पर्दैन, 5 कट्ठा जग्गामा त्यो जुन घर बनेको कम्पाउन्डभरि मात्रै बनिदिएको थियो भने आज त्यो घरले तपाईँको यहाँनिर करोडौँ रुपियाँ उपलब्ध गरिसक्थ्यो।
गरिसक्थ्यो गरिसक्थ्यो।
किनकि 200 रुपियाँ टिकट मात्रै गर्ने हो भने पनि दमक नगरीका मान्छेहरू त्यो भ्यू टावर हेर्न पक्कै पुग्ने थिए।
हो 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 हो
तर त्यहाँ पुगेर पनि त्यहाँबाट हामी भ्यू हेर्ने भनेको त कस्तो छ हाम्रो दमक नगरी, यसो भ्यू हेरौँ भन्ने हुन्छ नि त।
हो हो,
त्यहाँबाट न दमक देखिन्छ न कुनै सहर बजार देखिन्छ, देखिँदैन, केही देखिँदैन।
देखिँदैन है, देखिँदैन। भनेपछि त्यो जहाँ लगानी गरियो त्यो गलत ठाउँमा चाहिँ लगानी गरियो भन्ने बुझाइ हो तपाईँको?
होइन, लगानी गर्ने त गलत त होइन, ठिक छ, ठाउँ त गरियो जहाँ भए पनि विकासै भएको हो हुन त।
हजुर हजुर।
तर के भनेदेखि त्यहाँ एउटा मान्छेहरू गएर चाहिँ अब पर्यटक यसो जाने घुम्ने ठाउँ पनि अलिकति पर पऱ्यो क्या त्यो होइन, अलिक नजिक सस्ता भइदिएको भएदेखि सजिलो हुन्थ्यो मान्छेलाई त्यहाँ जानलाई पनि।
हो हो हो, सहजता भएन भन्ने कुरा। हो
तर त्यसको सट्टा अब यतै कतै भइदिएको भएदेखि आज तपाईँको जति मान्छे दमकमा आउँछन् त्यहाँ जानलाई मान्छे हिचकिचाउँछन् के।
हजुर हजुर। हो हो हो
तर यहीँ भइदिएको भए 200 सट्टा 300 रुपियाँ टिकट काटेर भए पनि माथि भ्यू टावरमा एकचोटि चढौँ न त भन्ने मान्छेहरू कस्तो रहेछ भनेर यहीँ आउँथे।
हो, कस्तो रहेछ भनेर होइन? हो
तर त्यो 300 रुपियाँ भए पनि आज कसलाई हुन्थ्यो भने नगरपालिकालाई नै हुन्थ्यो, आज त्यो पनि छैन।
हो, छैन।
त्यसले गर्दाखेरि अब
भनेपछि तपाईँहरू अब त्यो कुरालाई छोडिदिउँ अब होइन। हाम्रो हालको प्रधानमन्त्रीज्यूले बनाउनु भएको भ्यू टावर होइन, अब नेपालभरि नै आज आएर चाहिँ एकदमै चर्चामा छ भन्नुपर्छ। अब तपाईँहरू त एकदमै भुइँ मान्छे भएर आज तपाईँहरू यो रोडमा काम गरिराख्नु भएको छ होइन, कसैको लगानी पनि छैन, कसैको सुझाव सल्लाह पनि छैन होइन, सरकारको सुझाव सल्लाह छ त तपाईँहरूमा? छैन नि।
छैन छैन।
प्रेरणा छ त? छैन नि।
हाम्रो एउटा स्वतन्त्र नागरिक समाज हो, आफ्नो इच्छाले के, न कसैले केही दिनुपर्छ न कसैले केही दिनुपर्छ।
हो हो
हुनसक्छ कसैको इच्छाले, जस्तै अब यो ग्लोब त आफैले हामीले आफैले किनेको, यो जस्तै मैले आफै किनेर आएको हो होइन।
हो हजुर हो हो
अब भनेदेखि कसैले यहाँ पानी दान गरिराख्नु भएको छ, कसैले लौ तपाईँहरूलाई भनेर 2000 रुपियाँ के बेल्चा किन्न छ अथवा के किन्नु छ तपाईँहरूलाई आवश्यकता परेको चिजहरू भनेर कसैले पैसाहरू दिइराख्नु भएको छ र त्यो पैसाले अब हामीलाई के आवश्यकता पर्छ त्यही अनुसारले हामी काम गर्दै जान्छौँ।
हो हजुर हो हो अब दमकवासीलाई के भन्न चाहनुहुन्छ त? अझै पनि तपाईँहरू त थोरै मात्रामा हुनुहुन्छ भनौँ न होइन, दमकको यो जुन परिवेश हेर्दाखेरि त धेरै यहाँ त जनताहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अब जनताहरूलाई चाहिँ?
यो चाहिँ मलाई कस्तो लाग्छ भने सर, हाम्रो दमक हो, हामी बस्ने ठाउँ हो होइन, हामी बस्ने ठाउँ चाहिँ फोहोर भएको राम्रो हुँदैन क्या।
हो हो, हुँदैन।
चाहे यहाँ मेरो घर त अलिक मासतिर हो, तर यो चोक हो नि त, यो चोक जस्तै मेरो घरको आसपासमा पनि त फोहोरै छ नि।
हो हो हो
त्यो सबै हामी घरका आफै प्रत्येक मान्छेहरू निस्केर आफै सबै यसरी नै श्रमदान गरौँ, सफा सुग्घर सफा राखौँ र स्वच्छ बनाउँ हामी होइन।
हो एकदम।
त्यसले गर्दाखेरि हामी सबैजना दमकवासीले चाहिँ मिलेर यो काम गऱ्यौँ भने दमक नगरी एकदम सफा क्लिन हुनसक्छ क्या। तर एक्लैले गरेर चाहिँ कहिले पनि सफा हुँदैन है।
हुँदैन हुँदैन। हो
त्यसले गर्दा हामी सबैजना मिलेर चाहिँ दमक नगरी सफा राखौँ, स्वच्छ राखौँ र हामी राम्रोसँगले बाँचौँ र बचाउँ।
हजुर, यो अभियानमा जोडिनको लागि पनि केही आग्रह गर्नुहोस् होइन?
त्यही त, यो अभियानमा चाहिँ म के भन्छु भनेदेखि अभियानमा सबै हामी दमक नगरीवासीहरू चाहिँ सबै एक भएर आउँ क्या, एक भएर आउँ।
हजुर। हो।
हाम्रो यो देशको लागि कसरी हुन्छ श्रमदान गरौँ। 6 दिन आफ्नो पेटको लागि गरौँ, एक दिन देशको लागि गरौँ।
हो। हो।
तर एक दिन पनि बिहानदेखि बेलुकासम्म छैन नि त, 2 घन्टा गर्दामा के बिग्रिन्छ?
छैन। हो।
तपाईँ हामी जिम जान्छौँ, कहाँ जान्छौँ? एक्सर्साइजको लागि अथवा पसिना बगाउनको लागि जान्छौँ।
हो हो हो।
तर यहीँ गऱ्यौँ भने पनि पसिनै पसिना हुन्छ क्या, पसिनै पसिना हुन्छ, हाम्रो स्वास्थ्य पनि राम्रो भयो, देशको लागि काम पनि भयो।
हो। हो।
आज हेर्नु त, हिजो यो कस्तो थियो, अघि बिहानसम्म कस्तो थियो, अहिले कस्तो भयो।
हो। हो। हो।
हामीले गरेपछि त हुँदो रहेछ नि त, होइन सर?
हुँदो रहेछ, हो एकदमै।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने सबैजना मिलेर श्रमदान चाहिँ गरौँ है।
हस्, धन्यवाद है त। दर्शकवृन्द हेर्दै हुनुहुन्छ तपाईँहरू, र मैले यहाँ एकजना बहिनी देखिरहेको छु। बहिनी नमस्कार।
नमस्कार,
बहिनी कहाँबाट आउनुभयो?
म कुमारी चोकबाट,
यहाँ कुमारी चोकबाट।
कुमारी चोक 1।
ए, तपाईँको नाम?
दिपना राई।
दिपा?
दिपना।
विपना?
दिपना।
दिपना, दिपना के राई।
राई।
तपाईँ पनि यो सरसफाइ अभियानमा आज मात्र हो कि अस्ति पनि आउनुभएको थियो?
अस्ति एकचोटि अनि आज।
आज आउनुभयो। ए, तपाईँ स्टुडेन्ट हो?
हजुर।
ए, अनि कस्तो लाग्छ बहिनी यो तपाईँ जोडिनु भएको रहेछ, कस्तो फिल गर्नु भएको छ? यो जुन सरसफाइ अभियान स्वतन्त्र नागरिकमा तपाईँ पनि आज आउनुभएको छ, रहरले आउनुभयो कि के हो? रहर लागेरै आएको हो? देशको निम्ति केही गरौँ भनेर आउनुभयो होला होइन है? ल धन्यवाद बहिनीलाई है त। दर्शक महानुभावहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र जोडिनु होला भन्दै अहिलेलाई भने यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। अरू अन्य व्यक्तिहरूसँग पनि म जोडिन चाहन्छु र तपाईँहरूले हेर्दै गर्नुहोला।